बिहानको समय थियो, मिलन होलसेलमा आइपुगेको छ चिनी। त्यसपछि मैले गर्न थालेँ पूजापाठ। अनि बाबा र तिलक दाइसँग एकछिन गफ गरिरहेको बेला चाहिँ मलाई अकाउन्ट्सबाट सरले भन्नुभयो कि ब्याङ्क स्टेटमेन्ट चाहिएको छ भनेर। अनि त्यसपछि मैले अनलाइन ब्याङ्किङ थ्रु गरेर ब्याङ्क स्टेटमेन्टहरू निकालिदिएँ र सरलाई दिएँ। अनि एन्ट्री गर्न लगाएँ। सरहरूले ब्याङ्क स्टेटमेन्ट एन्ट्री गर्न थाल्नुभयो। त्यसपछि 500 ग्रामको पाउचहरू बनाउनु पर्ने थियो। पाउच बनाउनु चाहिँ सुरुमा हामीले सिलिन्डर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा यहाँ सिलिन्डरको डिजाइनहरू के कसो छ, यो साइजमा प्लास्टिकको साइजमा अट्छ कि अट्दैन आइटमहरू हेर्न थालेँ। दाल गेडागुडीको ऱ्यापर बनाउने प्लानिङ थियो 500 ग्रामको। त्यसले गर्दा सामानहरू यो प्याकेटमा अट्छ गर्दैन यो साइजको हेर्न थालेँ। बाबालाई पनि देखाएँ। बाबाले चाहिँ यो साइज ठिक छ कि क्या हो भन्न थाल्नुभयो। हुन्छ भने। त्यसपछि सबै सामान हालेको यसो खर्रो हेरेको थियौँ के के हो, अट्छ कि अट्दैन दाल गेडागुडीहरू भनेर। अनि ऱ्यापर फाइनल गर्न थालेँ। त्यसपछि फेरि मैले बेलुका ट्र्याकरमा हिसाब किताबहरू अपडेट गरिरहेको थिएँ। ट्र्याकरबाट डे बुकमा अपडेट भयो कि भएन, लेजरमा भयो कि भएन खर्र चेक गर्न थालेँ। अनि आज काटेको चेकहरू सबै चेकबुकमा एन्ट्री भयो कि भएन हेरेँ। अनि आजको लागि यति नै, धन्यवाद।